नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पशुपतिको गुरुयोजना तयार, प्राविधिक समितिले बुझायो पर्यटन मन्त्रीलाई मस्यौदा। पशुपति अन्तर्राष्ट्रिय धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुने विश्वास। तनहुँमा आर्थिक वर्ष 2078-79 मा 10,763 पशुमा कृत्रिम गर्भाधान भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको भनाई। निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचन खर्च विवरण बुझाउनु पर्ने भए पनि तनहुँमा निर्वाचन भएको 2 महिनासम्म पनि खर्च बुझाउन अटेर। र देवघाटका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपुर्जा वितरण गरिने गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाको भनाई। अब समाचार विस्तारमा। पशुपति क्षेत्र विकास कोषको गुरुयोजना तयार भएको छ। 2077 कार्तिक 20 मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको प्राविधिक समितिले नयाँ स्वरूपमा गुरुयोजनाको मस्यौदा तयार गरी बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई हस्तान्तरण गरेको हो। मन्त्री श्रेष्ठले गुरुयोजनाबाट पशुपति क्षेत्रको संस्कृति र सम्पदाको संरक्षण हुनुका साथै अन्तर्राष्ट्रिय धार्मिक तथा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास हुने विश्वास व्यक्त गर्नुभयो। पशुपतिनाथ मन्दिरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वलाई कायम राख्नुपर्नेमा मन्त्री श्रेष्ठको जोड छ। पशुपतिको गुरुयोजना तयार गर्न गठित प्राविधिक समितिका सदस्यहरूलाई धन्यवाद दिएको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारीको संयोजकत्वमा पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम, वास्तुकलाविद प्राध्यापक सुदर्शन राज तिवारी, संरचनाविद प्राध्यापक प्रेमनाथ मास्के, इकोमस नेपालका अध्यक्ष काइवाई जे, संरक्षणविद भीम नेपाल, स्थानीय बासिन्दा आसाराम सङ्गत रहेको गुरुयोजना तयारी प्राविधिक समिति गठन गरिएको हो। गुरुयोजनामा 15 वर्षको समय सीमा रहेको छ भने कार्यान्वयनका चरण 4 तोकिएको छ। पशुपति क्षेत्रलाई विश्वकै सनातन तीर्थस्थल, हिन्दू तीर्थयात्रीको विशिष्ट गन्तव्य, पुण्यभूमि र साधना भूमिका रूपमा विकास गर्ने लक्ष्य गुरुयोजनाले राखेको छ। 8वटा परिच्छेदमा रहेको गुरुयोजनामा पशुपति क्षेत्रको संरक्षण तथा व्यवस्थापनको वर्तमान अवस्था र चुनौती, गुरुयोजनाको सोच, लक्ष्य, उद्देश्य र रणनीति तथा पशुपति क्षेत्रको क्षेत्रगत विभाजन, प्रस्तावित कार्यक्रम, आर्थिक स्रोत साधन तथा गुरुयोजना कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गुरुयोजनामा समावेश गरिएको छ। धर्मको रक्षा, सम्पदाको संरक्षण गरेर पशुपति क्षेत्रलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा विकास गर्ने गुरुयोजनाको मुख्य लक्ष्य रहेको समितिको भनाइ छ। गुरु योजना पूर्वाधार निर्माण नभई संरक्षणमा आधारित रहेको संयोजक अधिकारीले बताउनुभयो। पशुपति क्षेत्रको विशिष्टता र संवेदनशीलतालाई ध्यान दिएर यस क्षेत्रको संरक्षण गर्ने उद्देश्यले गुरु योजना तयार पारिएको समेत उहाँले बताउनुभयो। तनहुँमा कृत्रिम गर्भाधानमा आकर्षण बढेको छ। आर्थिक वर्ष 2078-79 मा तनहुँमा 10,763 पशुमा कृत्रिम गर्भाधान भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले जनाएको छ। जिल्लाको 8 पालिकामा कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन भएको हो। कृत्रिम गर्भाधान मध्ये 5,949 भैँसीमा 4,760 र बाख्रामा 54 गरी 10,763 कृत्रिम गर्भाधान भएको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र तनहुँका प्राविधिक सहायक स्तर 5औं प्राविधिक रुद्रसिंह ठकुरीले जानकारी दिनुभयो।
78-79मा चाहिँ हाम्रो यो सबै तनहुँ जिल्लाभरि गरेर 10वटै पालिका भन्दा पनि अरू 8वटा पालिकामा यो कृत्रिम गर्भाधान सेवा सञ्चालन भएको छ, रिसिङ र घिरिङ बाहेक है। जसमध्ये यो सबै पालिकाको जोडेर गाईमा चाहिँ 5,949, भैँसीमा चाहिँ 4,760 र बाख्रामा 54 गरेर 10,763वटा गाई भैँसी बाख्राहरूमा चाहिँ हामीले कृत्रिम गर्भाधान सेवा प्रदान गरेका छौँ। सबैभन्दा बढी चाहिँ हाम्रै यो व्यास नगरपालिका अन्तर्गत यो हाम्रै विज्ञ केन्द्रबाट गर्ने र व्यास नगरपालिका गर्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ गाईमा चाहिँ सबै गरेर 2,234वटा चाहिँ छ होइन। त्यसपछि गाईमा चाहिँ अनि भैँसीमा चाहिँ सबैभन्दा बढी शुक्ला गण्डकीमा भैँसीमा बढी भएको छ। बाख्रामा चाहिँ भीमा नगरपालिकामा सबैभन्दा बढी कृत्रिम गर्भाधान भएको छ। यो कृत्रिम गर्भाधान सेवा अलिकति आकर्षित बढेको छ, किनभने बिना झन्झट सहजै रूपमा चाहिँ उन्नत जातका पशुवस्तुहरूलाई बाट साँढेहरूबाट, राँगोहरूबाट, बोकाहरूबाट प्रजनन गराएर राम्रो खालको गाईहरू, बाछीहरू अनि पाडापाडीहरू, बाख्राको बोका पाठाहरू जम्मा गराउने भनेर आकर्षित भएका छन्।
भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र दमौलीबाट 1351 गाई, 866 भैँसी र 17वटा बाख्रामा गरी 2234 पशुमा कृत्रिम गर्भाधान गरिएको कार्यालयले जनाएको छ। त्यस्तै भानु नगरपालिकामा 583 गाई, 453 भैँसी र 10वटा बाख्रा गरी 1046, भीमाद नगरपालिकामा 223 गाई, 378 भैँसी र 24 बाख्रा गरी 625मा कृत्रिम गर्भाधान गरिएको छ। शुक्ला गण्डकी नगरपालिकामा 1088 गाई, 1318 भैँसी र 2 बाख्रा गरी 2408मा, बन्दीपुर गाउँपालिकामा 1065 गाई, 162 भैँसी र 1 बाख्रा गरी 1228मा, आँबुखैरेनी गाउँपालिकामा 1062 गाई, 1074 भैँसी गरी 2136मा कृत्रिम गर्भाधान गरिएको छ। त्यस्तै म्याग्दे गाउँपालिकामा 349 गाई, 370 भैँसी गरी 719मा र देवघाट गाउँपालिकामा 228 गाई, 139 भैँसी गरी 367 पशुमा कृत्रिम गर्भाधान गरिएको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रले जनाएको छ। गाईमा कृत्रिम गर्भाधान गराउने को संख्यामा ब्यास नगरपालिका धेरै छ भने भैँसीमा कृत्रिम गर्भाधान गराउने ठूलो संख्यामा शुक्ला गण्डकी छ। बाख्रामा कृत्रिम गर्भाधान गराउने संख्या भीमाद नगरपालिकामा बढी छ। तनहुँको देवघाट गाउँपालिका वडा नम्बर 5 स्थित चक्रवर्ती सामुदायिक वनमा आयोजित भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी सम्बन्धी बृहत छलफल सम्पन्न भएको छ। देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले कार्यक्रमलाई सम्बोधन गर्दै देवघाट गाउँपालिकाको 5वटा वडाहरूमा निस्सा वितरण कार्य सम्पन्न भएको बताउँदै जग्गा नापी प्रक्रियालाई तुरन्त अगाडि बढाई हात हातमा लालपूर्जा वितरण गर्ने बताउनुभयो। साथै अध्यक्ष थापाले 29 सालदेखि नै भूमि समस्या झेल्दै आएको र पटक पटक प्रयास गर्दा पनि सफल हुन नसकेको समेत बताउनुभयो। उहाँले नापी कार्य सुचारू गर्दा पर्याप्त जनशक्ति नभए करार कर्मचारी राखेर भए पनि कामलाई छिटो अगाडि बढाउने बताउनुभयो। यस लालपूर्जा दिने कार्य पूरा गर्नका लागि जनप्रतिनिधिहरूले मात्रै सहयोग गरेर पुग्दैन, राजनीतिक दलहरू र बौद्धिक वर्गका व्यक्तिहरूको पनि एक आपसमा सहयोग हुनुपर्छ अध्यक्ष थापाले भन्नुभयो। सोही कार्यक्रममा देवघाट गाउँपालिकाका उपाध्यक्ष भुवन सिंह गुरुङले देवघाट गाउँपालिकाको मुख्य समस्या भूमि, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई आफू निर्वाचित भएर आइसकेपछि यस समस्याको अन्त्यका लागि कार्यपालिकाको पहिलो बैठकले निर्णय गरेर समस्या समाधानका निम्ति काम अगाडि बढाएको बताउनुभयो। साथै उपाध्यक्ष गुरुङले जनसमुदायको मनोभावनालाई बुझेर शासक होइन स्वयंसेवक बनेर काम गर्ने बताउनु भएको छ। कार्यक्रममा नापी टोली प्रमुख राजीव श्रेष्ठले नापीका लागि फोटो डिजाइन आइसकेपछि सोही व्यक्तिको निवेदन अनुसार प्रत्येक घर जग्गामा पुगी प्रक्रिया अनुसार जग्गा नाप्ने बताउनुभयो। उहाँले देवघाट गाउँपालिका भित्रमा झन्डै 2500 निवेदन परेको जानकारी प्राप्त भएको बताउँदै वडा नम्बर 5 मा मात्रै 60% भन्दा बढी र अन्य वडाहरूमा 1500 भन्दा बढी निवेदन प्राप्त भएको बताउनुभयो। साथै 5 नम्बर वडाभित्रका निवेदन दिनेहरूको लगभग एक महिनाभित्र नापी गर्ने सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्य रहेको बताइएको छ। निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचन खर्च विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था रहे पनि स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूले निर्वाचन खर्च विवरण बुझाउन अटेरी गरेका छन्। गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा तनहुँमा करिब 1637 जनाले विभिन्न पदमा उम्मेदवारी दिएका थिए। त्यसमध्ये 401 जनाले मात्र खर्च विवरण बुझाएको जिल्ला निर्वाचन कार्यालय तनहुँले जनाएको छ। उम्मेद्वारले 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने व्यवस्था छ। खर्च विवरण नबुझाउनेमा अधिकांश निर्वाचित उम्मेद्वार छन्। विवाद नगरपालिकाका प्रमुख उपप्रमुखमा निर्वाचित र पराजित उम्मेद्वारहरूले पनि निर्वाचन खर्च विवरण बुझाएका छैनन्। भानु नगरपालिकाका प्रमुख उपप्रमुखमा निर्वाचित मेयर, उपमेयर, वडा अध्यक्ष लगायत वडा सदस्य कसैले पनि निर्वाचन खर्च बुझाएका छैनन्। आँबुखैरेनी गाउँपालिका र घिरिङ गाउँपालिकामा निर्वाचित उम्मेद्वारले पनि खर्च विवरण बुझाएका छैनन्। साथै अन्य पालिकाका उम्मेद्वारले पनि आलटाल गरिरहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
गत जेठ मसान्तसम्म नै निर्वाचन खर्चको विवरण बुझाउन सार्वजनिक आग्रह गरे पनि उम्मेद्वारहरू नआएको जिल्ला निर्वाचन कार्यालय तनहुँले जनाएको छ। निर्वाचन कार्यालय प्रमुख हरिप्रसाद ढकालले सबैलाई सूचना र जानकारी पठाएको भए पनि विवरण नल्याएको बताउनुभयो। हालसम्म तनहुँमा 10 स्थानीय तहमध्ये ब्याजका निर्वाचित 71 उम्मेद्वारले निर्वाचन खर्च बुझाएका छन् भने पराजित भएका 84 जनाले बुझाएका छन्। भानु नगरपालिकामा पराजित 4 जना, शुक्ला गण्डकीमा निर्वाचित 5 र पराजित 30 जना, बन्दीपुर गाउँपालिकाका 13 जना निर्वाचित र 26 जना पराजित, आबुखैरेनी गाउँपालिकाका 23 जना पराजित, घिरिङ गाउँपालिकाका 7 जना पराजित उम्मेद्वारले खर्च विवरण बुझाएका छन्। यस्तै देवघाट गाउँपालिकाका 17 जना निर्वाचित र 37 जना पराजित, रिसिङ गाउँपालिकाका 34 जना निर्वाचित र 14 जना पराजित, म्याग्दे गाउँपालिकाका 19 जना निर्वाचित र 17 जना पराजितले निर्वाचन खर्च विवरण बुझाएका छन्। निर्वाचन आयोगले गत असार 8 गते निर्वाचन खर्चको विवरण बुझाउन सार्वजनिक प्रेस विज्ञप्ति जारी गरेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पशुपतिको गुरुयोजना तयार, प्राविधिक समितिले बुझायो पर्यटनमन्त्रीलाई मस्यौदा। पशुपति अन्तर्राष्ट्रिय धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुने विश्वास। तनहुँमा आर्थिक वर्ष 2078-79 मा 10,763 पशुमा कृत्रिम गर्भाधान भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको भनाई। निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचन खर्च विवरण बुझाउनु पर्ने भए पनि तनहुँमा निर्वाचन भएको 2 महिनासम्म पनि खर्च बुझाउन अटेर। र देवघाटका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपुर्जा वितरण गरिने गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।